साथीहरू,
मर्निङ बर्दिया, शुभ बिहानी, शुभ दिन, शुभ प्रभात, शुभ रहोस् सबैको तिहार।
शुभ बिहानी, शुभ प्रभात, हाम्रो एकजना दाजु चाहिँ त्यहाँभित्र जानुभएको छ, त्यहाँभित्र देखाउनु मिल्दैन।
त्यहाँ देखाउनु मिल्दैन।
म चाहिँ अब उठेर पानी खाइदिनुहोस्। साथीहरू, हाम्रो रुमको छाना चाहिँ यस्तो छ। के चिज भन्छ दाइहरूलाई? अब हाम्रो यात्रा
कोहलपुरसम्म पहिलो सेसनमा रहनेछ।
पहिलो सेसन कोहलपुर, अनि त्यहाँ गएर दिदी भिनाजुकोमा खाना खाएर
खाना खाएर हाम्रो सिधै रूपन्देहीमा।
सिधै रूपन्देही तिलौराकोट सिलौराकोट हराएको अरे। अब आज जल्दो
होइन
बाटो त्यही हो क्या
पार
होइन, कहाँ हराउने हो यार,
दाइ, बाटो त्यही हो दाइ, के फरक
हराएन।
हराउँदै दिँदैनौँ नि हामी।
त्यही छ दाइ।
आन्तरिक पर्यटनको प्रवर्धनको साथ हामी हिँडेका छौँ।
हिँडेका छौँ कुरो गुन्द्रुक।
ल, हामी आज तेस्रो दिनको हिँडाइमा सुरु गर्दैछौँ।
तेस्रो दिनको बिहान 7:45 गुड मर्निङ भन्दै हामी
सबैको झोला प्याकअप भइसक्यो, अब यसरी बोक्छौँ। के छुट्टी दामी छ है साथीहरू। यहाँ बसेर चिया खानुपर्ने क्या अरे खै। शुभ बिहानी, शुभ प्रभात, शुभ बिहानी फ्रम बर्दिया। तर तपाईँहरू बस्न आउने हो भने बर्दियामा यो हामी बसेको ठाउँ चाहिँ बेस्ट छ है।
Good environment, good
good environment, family इन्भाइरोमेन्टमा बस्न चाहनुहुन्छ भने this is best for you guys.
Hello,
वा, यो डाइनिङ हल चाहिँ मलाई मन परेको फर्स्ट आउँदा आउँदै कि यस्तो दामी लाग्यो नि मलाई है। मलाई चाहिँ यहाँ बसेर एउटा फोटो खिच्नु चाहिँ मन छ, मलाई यहाँ बसेर एउटा फोटो खिच्नु चाहिँ मन छ, तर फोटो चाहिँ कसले खिचिदिने हो। यस्तो खालको बुकहरू पनि छ यहाँ।
बहुत प्रतीक्षा गर्न पर्ने रहेछ।
यो नरिवलको बुट रहेछ यहाँ। हामी यस्तै भित्र बस्यो है साथीहरू, हामी बसेको चाहिँ हो त्यो
तर बर्दिया आउँदाखेरि यहाँ आएर बस्न एकदम बेस्ट,
बेस्ट ठाउँ।
कुनै कुरामा नो कम्प्रोमाइज, बडा मजा छ ठाउँ।
त्यहाँ गएर हेरौँ न के लेखाएर रहेछ भन्ने कुरो हेरौँ न कस्तो रहेछ। उज्यालोमा त हेरिरहेन नि त हामीले। ओके पार्किङ
ओके, अब हाम्रो बसाइ आजलाई यहीँ टुङ्ग्याउँदै हाम्रो यो 2 दिन भ्रमणलाई 3 दिन बनाएर अब आज हामी जाँदैछौँ भैरहवाको लागि प्रस्थान गर्दैछौँ।
अब कहीँ पसिन्छ कि छैन?
अब सायद चिया खाने बस्ने यता इधर उधर त्यस्तो विशेष केही छैन।
छैन है। ल वा
यो म्याङ्गो ट्रीमा आउनुहोला कृपया।
बिहानी सहित हाम्रो टोली अहिले भैरवातर्फ प्रस्थान गरेको छ। हामी अहिले 435 किलोमिटर 2 दिनमा हिँडेर आज 350 किलोमिटरको यात्रा गर्ने क्रममा रहेका छौँ। यसमा के छ साथीहरूको अब आफ्नो तर्फबाट यसो केही?
यो तेस्रो शुभ बिहानी हुँदैछ हामीबाट। यो भ्लग यदि कन्टिन्यू बिचमा काटकुट भएन भने आयो भने चाहिँ यो आजकै तेस्रो शुभ बिहानी सहित हामी लाग्यो।
भएन भने एडिट भएर आयो भने
एकदम न्यानो न्यानो घाम लागेको छ। अब यो तातो घामसँगै अब हाम्रो यात्रा
यति बेर भिडियो नभएको अरे क्या त त्यहाँ
पूर्वतिर जाँदैछौँ। अहिलेलाई यति नै भन्नु होला हौ।
भएर चाहिँ यार।
मिठो घामको किरणहरू छिर्दैछ जङ्गललाई पर्दा बनाएर।
ल हामी यहाँबाट ठाकुर बाबाले
हामी पूर्व
पूर्व पश्चिम राजमार्गमा हामी आइपुगेका छौँ।
अम्बासा
आदरणीय दर्शक
अम्बासामा आइपुग्यो है। हामी यहाँबाट करिब 15 किलोमिटर भित्र गएर आयो, हामी अम्बासामा आइपुग्यो। यो पूर्व पश्चिम राजमार्ग।
Proceed on the current road.
Okay, अब लागि हामी कोहलपुरतर्फ।
पूर्व पश्चिम
कोहलपुर जाने बाटो उहाँ कहाँसम्म जुम गर्ने हो?
यो भैरवीसम्म छ कि यार,
भइरहेछ यस्तै हो कि भन्नुहुन्छ हाम्रो दाजुले। कहाँ आयो गर्दै
शून्य शून्य जस्तो लाग्यो।
भुरी गाउँ आयो दाइ।
भुरी गाउँ
पहिला शून्य थियो र यो न
शून्य थियो भुरी गाउँ। टाइम कार्ड लिएर अब मस्तसँग 14 किलोमिटर
कति 22 किलोमिटर होइन, ए 14 अरे के 60 60 70
40 हो कि जता स्पिड। हामी 9 बजे पुग्नु पऱ्यो कि 9 बजे त हामी यहाँ पुग्नु पऱ्यो।
अब यसरी हिँडेको बेला टक्क हिजोको चाहिँ मयुर घाम थाप्न आएको थियो हुन्थ्यो नि।
हामी यति बेला बर्दिया राष्ट्रिय निकुञ्जभित्र जहाँ टाइम कार्ड लागेको हुन्छ त्यहाँ हिँडिरहेछौँ। हाम्रो अगाडि पछाडि कुनै गाडी छैन,
डर लागिरहेको छ, बाघ आउँछ कि भन्ने आशमा बसेका छौँ।
डर लागिरहेको छैन। हामीले यहाँ बाघ हात्ती केही देख्न पाए हुन्थ्यो भन्ने छ। त्यहाँ जरायो चाहिँ देखियो, ठ्याक्कै देखेको बेलामा खिच्नु चाहिँ नभ्याइँदो रहेछ।
ओभर एक्साइटेड भइने रहेछ क्या।
ओभर एक्साइटेड भन्दा पनि गाडी अगाडि बढिसक्छ। ब्रेक हाम्रो गाडीमा झ्याप ब्रेक पनि लाग्दैन। यो बाटोमा फेरि ब्रेक पनि खासै नलाग्ने, एक्सिलेटर पनि खासै नथिच्ने भन्ने हुँदो रहेछ। हिजो मयुर पनि खिचिएन,
अब भन्दा गफ लाग्यो नि होला। अब त्यही हिसाबले बरु केही भेटेन भन्ने
अब भन्दा गफ लाग्ने हुन्छ। आज बिहान हरिण पनि खिचिएन।
मृग हो दाइ,
मृग हो
होइन।
यो बबई नदीको पुल हो है साथीहरू, यो बबई नदी।
नदीको किनारमा केही न केही जनावर हुन सक्छ। क्या सम्भव
यो हेर्नु पुल कति सानो छ, खोला कत्रो फैले
यो नदी यता यस्तो कुनाबाट आएर छ,
यहाँ हेर्नु न कस्तो फैलिएछ, यता फैलिएछ, त्यहाँ चाहिँ त्यस्तो दामी छ। यो
ऊ मुडो रहेछ, कोही त होइन होला।
ओ छिप्किली
गोही के गर्ने
छिप्किली भनेको कि
छिप्किली भेट्यो अरे खोलामा। चरो देखियो त एउटा अजिङ्गर रहेछ, अजिङ्गर
नवापुरसम्म हेर्नु कस्तो उज्यालो छ, परैसँग परै भए पनि देखिने गरी भैँ एकदम सफा छ कि।
फेरि छ्याङ्क छ के
जुम गरेर बुढी खोला यिनले भिडियो खिचे हानेको मृगको मुला साग।
ब्याग गरी गरी
अझ ब्याग गरी गरी गफ के के गफ लाग्थ्यो भन त, मेरा साथी दोस्त हो।
भिडियो अब त्यही रेकर्डिङमा हेर, अब
अब हुनु पऱ्यो गरे भए पनि को हरामी अरे, आफ्नै मोबाइलमा आफैले भिडियो गरेर भनेर दिएको।
हरामी निक्ले यार यो यार कमरेड त्यो भित्र भित्र खोजेर होइन, अब यसो
अझ जुम गरी गरी के अझ जुम।
केटाहरू खुसी हुन्छन् भनेर यार यस्तो पत्ता लगाएको मुलाहरू फेरि।
सुमन दा यसमा केही भनाइ छ?
यसो त के भन्नु, अब केही पनि थिएन त्यहाँ खासमा, जङ्गलमा हामीले केही देखेकै होइन, यसो खिचे जस्तो गरेको।
ल ल भिडियो अगाडि, भिडियो
उके मृग यहाँ बसिरहेको
खै
अगाडि हेर्नुहोस् है। एउटाले टिप्यो त होइन, पछाडि काल त टिप्न लाग्यो। टिपु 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 टिप यस देख्नुभयो मुहारको कति काम ला।
पछाडि मृग छवक्क बसिरहेको बाटाहरू
यो पछाडिकोले पनि खान्छ बाँदरले।
खिच्नु नि त।
यस आनन्दले के ठाउँमा उभिरहेको त्यो बाटो। मृग हो, यो जरायो रहेछ कि दाइ, यो जरायो कि देख्नु भयो नि, उसले जरायो त्यहाँ,
खै ए रोक्नु रोक्नु,
कहाँ खाएर जराएर मृगको कसरी छुट्याउने र?
त्यो जराएको सिङ छ त्यता।
जरायो छ
अलिक पछाडि
खै
यहाँ पख्नु
आउनुपर्छ,
खै खै कमर खै।
यहाँनिर,
थोरै पछाडि आउनुपर्छ को त्यहाँ छ,
ए देख्यो देख्यो देख्यो, भिडियोमा देखेँ।
यहाँनिर जरायो छ है साथीहरूलाई,
त्यहाँ जरायो छ,
हेर्नु भएको साथीले।
ल किन जराएर मृग एउटै जात
जरायो क्या मजाले ठाउँमा छ।
सधैँ के दामी घाम देखियो।
सेनाले रोक्दैन होइन। यहाँ यो रिटर्न लिने ठाउँमा मात्रै चेक गरे, आउने ठाउँमा त चेक गरेको छैन नि। हो त्यसले गर्दाखेरि चाहिँ अनि लु यहाँ हिँडिदियो।
अन्त नयाँ मान्छेलाई भनौँ न, मलाई यो टाइम कहाँ भन्नु मलाई चाहिँ थाहा थिएन ल,
तपाईँहरू आउनु चाहिँ भएको थिएन।
त्यही त आएकै थिएन, अनि त्यो थाहै थिएन कि त्यस्तो मान्छे त हुन्छ नि त, त्यही भएको
मलाई चाहिँ थाहा थियो तर कहाँ काट्छ भन्ने थाहा थिएन। बर्दिया राष्ट्रिय निकुञ्ज भन्ने थाहा कहाँनिर भन्ने थाहा थिएन।
कति ठाउँ भेट्नु होला भन्नु तपाईँहरूले? ल कतिवटा भेट्नु होला?
के अहिलेसम्म टाइम कार्ड
चिसा पानीसम्म कतिवटा टाइम काट्दैछ? ल
तिनवटा
एउटा दुईवटा तिनवटा होइन
हो दुइटै फेल खानुभयो फेरि।
चारवटा चारवटा चारवटा।
हो
हामी यो ठाउँमा आएर चिया खाँदैछौँ। बिहानको यति बेला 9 बजेर तपाईँ कति मिनट गर्दा 9 बजेर दाइ समयले कति बजा, घन्टीले कति बजा?
9 9
9 9।
9 बजाएर अब मिठो चिया खाइन्छ। अनि चिया खाएपछिको हाम्रो अबको के भन्छ यात्रा कोहलपुरसम्म हुन्छ, दिदीको घरसम्मको, त्यहाँ एकछिन आराम हुन्छ। अनि त्यस पछाडि हाम्रो यात्रा बाँके राष्ट्रिय निकुञ्जमा हुन्छ। किन हाँस्नु दाइ?
हाम्रो गन्तव्य बिन हिँडेको मान्छे
तर गन्तव्य बिन हिँड्दा हिँड्दै हामीले कुनै पनि छोडिँदैन, छोडेका नै झुकेका नै तरिकाले हाम्रो बाँकै हुन्छ।
छोडेको नै छ होला।
बाँके राष्ट्रिय निकुञ्जपछि हाम्रो हुन्छ चुलुरापुर, जगदीशपुर ताल।
भाङको चटनी, भाङको चटनी बन्दैछ है साथीहरू। यहाँको राम्रो पक्ष भनेको चाहिँ ट्याक्क आगोमा पकाउने रहेछ। कति कति मुखे चुलो हो, 1 2 3वटा, एउटा यहाँ छ, दुईवटा यहाँ छ, तिनवटा, चारवटा, पाँचवटा टमाटर पोल्दै हुनुहुन्छ।
हिँडेको त सुतेको पनि छ, सबै सबैले यताउति खाएको भात मुस्दै गरेको पनि छ, हङ्सो छैन। खान्छौँ मात्रै, छोड्दैनौँ क्या।
एक्लो छैन क्या?
ठाउँसम्म त देखायो नि दाइ।
केही छ त्यसमा भनाइ मैले के
त्यो त किचन जस्तो छ हेर्दाखेरि, तर अनौठो छ रे।
तर बहुत बहुत दामी हो त्यो होटल। तर बर्दिया आयो भने त त्यहीँ बस्नुपर्छ यार। यति शान्त, यति मजाकोमा स्पेस भएर
नमार्नुहोस्, 8जना आइयो। आउटाको ठाउँ कति
सब स्पेस दामी छ यहाँ। हुँदा त तर साहु पनि गजबको छ क्या त्यो मान्छे त, त्यसको बोली शैली होइन मिठो छ नि।
सन्धीमा सिउरेको उड्के तैली खै। ओ युटर्न हानिदियो त यार यिनीहरूले त यार।
अघि त्यस्तो घाम तापेको, अहिले यस्तो कुहिरो लाग्दियो।
धन्नै चिया खाएर शरीर तताइएछ।
तताइएछ नभएको भए
ओहो, यो आगो ताप्ने हो।
कता ताप्ने हो त आगो?
ए आगो
आगो आयो तर खिच्न भ्याइएन गाइस।
तिमी केही भ्याउनु कमरे।
हामी बाँसगढी चोकमा छौँ है साथीहरू।
बाँसगढी अघि मोतीपुर, अहिले बाँसगढी हुँदै हामी पुग्नेछौँ।
अब हामी पुग्न लागेको छौँ, अब हामी साल झन्डै पुग्छौँ।
ओम चोक अरे, ओम चोक बाँसगढी बर्दिया, ओम चोक बाँसगढी बर्दियामा छौँ। बर्दियामा हामी कहाँ कहाँ पुग्यो? मोतीपुर
मोतीपुर बाँसगढीदेखि लिएर तपाईँको
के रूपन्देही र बर्दिया जिल्लालाई मित लाउनु पर्ने अवस्था हो त।
हो हामी लारा आइयो त।
हो, मिताउनु पर्ने जस्तो देखियो।
ए हामी लाएर आइयो नि त। ओम केदारेश्वर धाम नियन्त्रण कार्यालय पनि यहाँ रहेछ।
ठ्याक्क बुटोलको चौडा सम्झिने हो क्या सर यसलाई।
हामी कोहलपुर चोकमा आइपुग्न लागेको छौँ साथीहरू।
हाम्रो गुल्मी पाल्पा गुल्मी सँगै अर्घाखाँची गए जस्तै।
त्यहाँ लेखेको पनि होला
अब त्यो बोर्ड भित्र छिर्न लाग्यो।
Enter the
Kohalpur
Kohalpur चोक
roundabout and take the second
चोकमा है साथीहरू।
छ नि, यता गए स्याङ्जा, के अरे स्याङ्जा भन्छ,
exit to Mahendra Highway.
उत्तर गए हामी सुर्खेत, जुम्ला,
जुम्ला, सुर्खेत,
सुर्खेत महेन्द्रनगर बुटोल
बुटोल यहाँ लेखाएको छ साथीहरू। ल तल दक्षिण गए नेपालगञ्ज बोर्डर मित्र राष्ट्र।
नेपालगञ्ज र बोर्डर।
यहाँबाट उत्तर गयो भने चाहिँ
हाम्रो सुर्खेत, दैलेख, Jumla
Take the second exit.
Kalikot त्यता त्यता जाने ठाउँ हो।
अनि यो यता तलबाट पनि गएर उता सुर्खेत जोडिने दाइ
कता परबाट घोराइतिरबाट
तलबाट
महेन्द्रनगर त्यताको
महेन्द्रनगर त्यो त उल्टो पऱ्यो नि त यार, यहाँबाट त धेरै छ नि महेन्द्रनगर।
हो।
माथिको अब हुलाकी मार्ग अथवा मध्य पहाडी लोकमार्ग भयो त छुट्टै कुरो भयो, नत्र चाहिँ यो जस्तो बेस्ट छोटो कुनै पनि छैन।
यो बस पार्क है साथीहरू,
यो त सिधा भयो क्या, दैलेखको दुल्लो आगो बोल्ने ठाउँ छ नि, सबै हेर्छ।
सुर्खेत जानु। ल साथीहरू हामी यहाँबाट
Turn slight left.
चप्पर गौडी छौँ अहिले हामी। यहाँ बुटोल कति छ?
हामी यो चप्परगढी छौँ।
बुटोल कति छ यहाँनिर?
Proceed 4.5 kilometers.
235।
Butwal 200
त्यहाँबाट 235 भन्दै यहाँबाट हेर्नु न,
Rerouting.
236, काकडभिट्टा
घट्न पर्ने होला।
In 300 meters, make a U-turn if possible.
800, Kathmandu 492।
892।
ऊ त निलो घर भएको दिदीहरू बस्ने घर।
हाम्रो खास डेस्टिनेसन यहाँ थियो साथीहरू। हामी कहाँ कहाँ पुग्यो भन्ने कुरा थाहा भएन।
सुलभ आल्मुनियम रेडी भएर बसेछ।
Hello Kohalpur, bye bye Kohalpur. अब हाम्रो यात्रा
त्यहाँ बोर्डले
बाँके निकुञ्ज
खाना खाएर अब बाँके राष्ट्रिय निकुञ्जतिर कोहलपुरबाट हामी अगाडि बढ्दैछौँ।
निकुञ्ज इलाकाभित्र प्रवेश गरिसक्यो।
जस्ट अब हामी जङ्गल एरियामा छौँ।
प्रवेश गरिसक्नुभयो अरे के त तपाईँहरू यहाँ?
हामी प्रवेश गर्दै गरिसक्यौँ। अबको 2 मिनटपछि हामीलाई फोन सोन नगर्नु होला, किनकि हाम्रो फोन लाग्दैन। अब
फ्लाइट मोड हो कि ड्राइभ मोडमा?
के के मोडमा जान्छ त्यो जान्छ, तर हाम्रो भिडियो भन्ने चाहिँ कन्टिन्यू आइरहेको हुन्छ।
अपलोड भन्ने गरिदियो। यहाँनिर चाहिँ खतरा इन्ट्री गर्नुभयो नि।
यसरी चाहिँ बोल्ने मान्छे उहाँ हुनुहुन्छ हो।
नमस्ते साथीहरू, हामी यति बेला बाँके राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसकेका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ, हेर्दै जानुहोस्। हामी त यस्तो मेरो video subscribe, YouTube channel subscribe गर्न तपाईँ देश विदेश अब उस्तै परे अन्तरिक्षसम्म पनि यात्रा गर्न सक्नुहुन्छ साथीहरू।
तर के सक्नुहुन्छ, तर हाम्रो च्यानलको नामै थाहा छैन, भन्नु पर्यो त पनि।
बट नाम थाहा छ नि, के गर्दा भन्नु नि त नाम मैले बिर्सेछु कि।
म थिच्न भन्छु।
हेलो योगेन्द्र गेवाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र अहिले हामी अब बाँके राष्ट्रिय निकुञ्जभित्र तपाईँदेखि ठिक छ कि तिर छिर्दैछौँ।
तपाईँ देख्नु भएन कि त्यहाँ यो हातले यसरी समात्नु नि त यार, यसरी यहाँलाई समात्नु नि बास, त्यहाँबाट ऊ त्यहाँ कुनामा लैजानु, सबै देखि त्यहीँ जाँदैन, उता कुनामा लानु।
अनि यसरी हामी अगाडि बढ्दैछौँ।
हो यसरी हामी सबैजना देखियो। कमरेड त्यहाँ हेर छ्यास भए पनि बास।
कति सिपालु
त्यही छु। र अब हामी जङ्गलभित्र छिरेको छौँ, छिरेको छिरैछौँ।
छिरेको छिरै छौँ,
अब छिरेछौ भन्न थाले अब निस्किने बेला भइसक्यो साथीहरू।
अब
तर पनि
जङ्गलभित्र बाघ भेट्ने आशमा छौँ।
निस्किन त कहाँ भालुवाङ नपुगिन्जेल, लमाइ नपुगिन्जेल छिर्या छिरै हो।
यो हुँदैछ भने अब हाम्रो यात्रा अगाडि बढ्दा बढ्दै यतिन्जेल तपाईँ सुन्नुहोस् एउटा सुमधुर नारायण
हो म त जान्न, म त बाघ आउँछ बाघ।
सङ्गीत ए
गोपालको स्वर।
सालको पात टपरी हो नि नहुने
टपरी हो नि, हे परै नहुने सल्लाहीको।
Proceed on the current road.
hello, हाम्रो यहाँदेखि चाहिँ टाइम कार्ड सुरु भयो 14 किलोमिटरको लागि।
टाइम कार्ड सुरु हो। कति मिनट टाइम
11:47 भनेको कति भयो दाइ?
11:23 हो,
23
11:23 भयो र 23
24 मिनट।
24 देखि 8 मिनट
दुनी 46 24, 24 मिनटभित्रमा
कति किलोमिटर?
14 किलोमिटर।
14 किलोमिटर चाहिँ
सबै ठाउँ 14-14 किलोमिटर रहेछ कि।
धेरै यसमा त नि है।
3 14 किलोमिटर रहेछ, त्यहाँ परको चाहिँ सोध्दैन है कति किलोमिटर।
ल यसरी चाहिँ हामी हिँड्दैछौँ।
खिच्नुहुन्छ नि यो झ्यालबाट खिच्ने
खिचेको छु ल पुरा।
गुड।
आयो आयो
आयो नि,
घरमा कमाइ कसरी उभिएको
बाई बाई बाई
बाई बाई।
अरूलाई पनि दिन छ, हामीले पुऱ्याउँदै हिँड्ने हो।
हेलो मङ्कीलाई हामी यहाँ के दिँदैछौँ? बोया दिँदैछौँ।
यता यता यो धेरै तल गयो।
सही उभियो लडे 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 लडे।
हेलो हजुर,
जाम जाम जाम।
यहाँ हाम्रो एकजना सर जसले घाँस काटेको घाँस देखाउनु पर्यो। यो दिदीहरूले बोक्नु भएको घाँस स्याउला, यो रामर रामर, यो यसलाई रामर भन्छ, जङ्गलतिर होला।
स्याउला आएछ यो त, साल होइन छ यार, बहुत खान्छ यार यहाँले।
अनि मजाले यत्रो धेरै घाँस काटेर आउनुभएको छ। हामी C2मा आयौँ, CO2 होइन है प्रियजनहरू।
के हो त्यो अहिले पढौँ है, अब सिवान लेखेकोमा है। चुनावी माहौल लागेको छ हेर्नुहोस्,
लागेको छ हेर्नुहोस् जनताहरू। यति बेला बाँदरले हाम्रो बाटो छेकेको थियो, तर इधर उधर करके हामी अगाडि बढेका छौँ बाँदरमा।
केमा भोट हाल्न भनेको थिएँ?
आदरणीय दर्शक महानुभावहरू, यहाँ हेर्नुहोस्, यो जङ्गलको रूपले यति राम्रो बाटो देखाएको छ कि
आज पुस्न सिसा पुस्न बिर्सेछ आज,
आज सिसा पुस्ने बिर्सिएछ।
त्यति गर्नु।
यसरी हेर्दाखेरि हामी कहाँसम्म पुरा
दाइलाई डिस्टर्ब हान्ने।
यति मिठोरी चाहिँ जोडिएको छ। पानी पर्यो,
पानी परेको छ, तोरी काटिसकेकाले स्याहार्नु होला भन्नु छ।
हेर्नुहोस् दर्शक बिनहरू, हामी अलिकति चाहिँ यो ट्राफिक रुलको चाहिँ पालना नगरिकन हामी अगाडि बढिरहेका छौँ, किनकि हामीले तपाईँहरूलाई राम्रो भ्यू देखाउनको लागि यति दुःख गरेका छौँ। बिचमा ज्यानको जोखिममा लागेको छ, बिचमा सेना बसेको छ, अहिले लौरी लगाउन बेर पनि छैन।
हामी ज्यानको जोखिममा हालेर
अलिक
सेनाले त लौरो लगाउनु नि त, सिधै गर्नु।
त्यो गन लौरो जे लगाएर लगाउँछ। तपाईँहरूले हेर्नुहोस्, इन्जोय गर्नुहोस्। घर बसेर के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कति बजेको छ रातिको, कानमा इयरफोन नलगाएर हेरे पनि हुन्छ, सपरिवार भएर हेर्नु होला। अहिलेलाई यति।
राप्ती सोनारी गाउँपालिका जाने बाटो है साथीहरू, यहाँबाट
ल हामी भर्खर त्यहीँबाट निस्किँदैछौँ।
अहिले हामी अगाडि आएका छौँ,
अगाइ
अगैया।
आदरणीय दर्शक महानुभाव, तपाईँहरू यति बेला के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यति बेला म आवाजको दुनियाँको साथी बोल्दैछु सुमन, र मलाई प्राविधिकमा सहयोग गर्दै हुनुहुन्छ
एउटा हिन्दी गाना बजाइदिनको लागि अनुरोध गर्नुहोस्।
सुमित सर हुनुहुन्छ भने यस्तै गरी अझ विशेष प्राविधिक सहयोगको लागि उहाँ हुनुहुन्छ, जसले उहाँको मिठो सुमधुर आवाजको लागि हामीले उहाँलाई निम्ता गरेका छौँ र एउटा सुमधुर आवाज गाउन चाहन्छु र त्यसपछि तपाईँको हामी यहाँ रेलको लिक हो कि भन्ने अनुसन्धानको लागि हामी यहाँ झर्दैछौँ।
ल गएर हेरिहालौँ त।
हामी यतादेखि आयौँ, यो चाहिँ ढिस्को देख्यौँ। यो ढिस्कोमा चाहिँ के रहेछ हेरेर चाहिँ हामी अनुसन्धान गर्नको लागि यसरी माथि चढ्यौँ। चढ्दै गर्दा चढ्दै गर्दा यति राम्रो भ्यू देखियो कि कुरै छोडौँ। यहाँ यस्तो रहेछ। ठ्याक्क यही टाइमिङमा हामी कसरी पऱ्यौँ, यही ठाउँ धेरै ठाउँमा देखियो त्यो ढिस्को। यो हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, हामी अनुसन्धानकर्ता भएर यहाँ
हामी देश दौडामा छौँ अहिले,
देश दौडामा हुँदा हुँदै भन्नुहोस् दाइ, प्रतिक्रिया दिनुहोस्, यो कसरी फेला पर्यो?
अध्ययन अनुसन्धानकै क्रममा छौँ। यो हामीले यो रेलको लिक हो कि हामीले रेलको त्यहाँ देखिएको थियो नि अगाडि, त्यस्तै हो कि हामीले यहाँ आइपुग्दाखेरि यहाँ चाहिँ हामीले यस्तो खालको पानीको स्रोत कृत्रिम रूपमा बनाएको देखियो।
देखियो।
फेरि कृत्रिम भन्छन्
यो चाहिँ एकदम राम्रो, एकदम राम्रो कुरो। कृत्रिम हो यार दाइ, ढुक्क हुनुहोस् तपाईँ।
ल यसमा बहस गर्नुहोस् हाम्रो सुमित सर।
ल यो कसैलाई थाहा छ भने कृत्रिम हो कि प्राकृतिक हो? यो लमाई पुग्नै लाग्छौँ हामी है। कहाँदेखि अरे कुसुमबाट अगाडि के ठाउँबाट अगाडि?
होइन, लमाईभन्दा 12-14 किलोमिटर पूर्व पश्चिम।
पश्चिममा छ। यो कृत्रिम हो कि प्राकृतिक हो? यो कमेन्ट गरिहाल्नुहोस् तपाईँले, तुरुन्तै गर्नुहोस्।
हेर्नु होला, यो हाइवे यति नजिक छ है।
हामीले भिडियो जस्तै अपलोड गरे पनि तपाईँले भर्खरै कमेन्ट हाल्नु।
हाइवे चाहिँ यही नै हो। यी हाइवेदेखि यति नजिकमा चाहिँ यो देखियो। अनि के रहेछ यो ढिस्को, किन बनाइरह हो, पहिलेदेखि थियो कि कस्तो हो? ल हेरेर प्रतिक्रिया दिनु होला। धन्यवाद। छैन कि राख्नु थाहा छ।
ऊ के म त विश्वासै गर्नु भएन।
है साथीहरूले यहाँ यसो बनाएर खाँदैछौँ हामी यस्तो शीतलमा बसेर।
खाली होस्।
हेलो, हामी लमैमा आएर गाडी चार्ज गर्ने कन्डिसनतिर यता लाग्दैछौँ। यो भयो लमै बस पार्क।
यता अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम खेल भइरहेको छ।
यतातिर हाम्रो हुँदै गरेको अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम, जब अस्ति हामी खेलेर गएको हो।
अस्ति हामी खेलेको ठाउँ
यो त तपाईँहरूले आज चाहिँ खेल्नुपर्ने जस्तो छ, खेलिन्छ पनि।
आज फेरि खेल्न बोलाएका भएर
कि त भन्ने कुरो छ कि त
ल यस्तो हुँदै हामी चार्जिङ स्टेसनतिर आउँदैछौँ साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? चाह खानुभयो होला, हामी त चाह खान अब खाने हो।
एउटा मात्रै गाडी भएको छ, एउटा मात्रै गाडी भएको
फुल चार्ज हुन लागेको कन्डिसन राम्रै ठाउँमा आइयो छ।
गाडी छ।
साथीहरूको यसरी चाहिँ क्रिकेटको बारेमा कुरा हुँदैछ।
कति लगाव छ हामीलाई।
एकदम क्रिकेट खेलेर राष्ट्रको एकदम सम्बोधन गर्ने मन थियो अरे। यो ग्राउन्ड देख्दा दाइलाई याद आयो। यहाँ अहिले पिएम कप समथिङ के चलिरहेछ।
गराइदिनु।
हेलो, ल अब हामी यहाँ गाडी चार्ज गरेर अनि हामी अब यसरी लाग्दैछौँ। लमहीबाट अब हामी निस्क्यौँ।
मही
हाम्रो के प्रतिक्रिया दिनु छ सुमित सर?
गुरुजी
दिने होइन, लिने हो।
ए ल, लिने भए त अब प्रतीक्षा गर्नुपर्छ।
ल,
तपाईँले लिने कि दिने हो दाइ?
म खाँदैछु है।
ल खानु तपाईँ। यो हुँदै अहिले हामी लमे बसारमा छौँ साथीहरू। यति बेला हामी अपराह्नको ठ्याक्क 2 बजेर कति मिनट गयो हेर्न पाएको छौँ, 36 मिनट गएको छ अरे दाइले भन्नुभयो।
36 मिनट गएको छ।
यति बेला के गर्दै हुनुहुन्छ? चिया खाजा खाइसक्नु भएको होला भन्ने हामी अपेक्षा सहित अब हामी लाग्दैछौँ बटौलीतर्फको यात्राको लागि। हामी यहाँबाट निस्क्यौँ।
यहाँ के पार्क रहेछ त्यहाँ
तपाईँहरूको लागि अब एउटा
सुमधुर आवाजमा प्रिय। ल यहाँदेखि काठमाडौँ 386, जनकपुर 480, विराटनगर 630। काला पानी बजारमा आएको छौँ हामी। यो ड्रागन फुट्यो सायद कुन चाहिँ नेताजीको हामीलाई चाहिँ थाहा छैन।
बिष्टजी
अब फागुनमा फुल लाउने तयारी छ।
अनि यो कसको कमेन्ट गर्नु होला साथीहरू।
उज्याली गाउँ
उज्यालो गाउँ, उज्यालो गाउँ।
उज्यालो गाउँ गइसक्यो। अहिले हामी यसरी हिँड्दैछौँ, तर यो युपीका 3-4वटा बाइकहरू यसरी पछि लागिरह, अघि लागिरह। त्यसले गर्दा यहाँ मनोरम दृश्य पहाडहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ।
आफूले पनि देखाउनुपर्छ त्यो।
म त देख्नु पर्दैन, म त्यसै पपुलर छु यार।
तपाईँ पपुलर त हुनुहुन्छ, फेरि पपुलर भएर मेरो भिडियो भाइरल जाला भनेर मात्र तपाईँलाई देख्नुहोस् भनेको। मैले तपाईँलाई देखिनुहोस्, तपाईँलाई पपुलर बनाउनु त किन देखिनुहोस् भन्दै र मेरो भिडियो भाइरल होला, धेरै मैले पैसा कमाउला भनेर तपाईँ देखिनुहोस् भनेको। तपाईँ पपुलर मान्छे देखिनु भयो भने के हुन्छ कि भनेर त्यसो भनेको त।
हो है, हो है। हेलो, हामी अहिले यहाँ लुम्बिनी प्रदेश सभामा यसरी आइपुगेका छौँ र भवन चाहिँ यहाँ छ। तर एकचोटि हामी जाने निदो गऱ्यौँ तपाईँहरूलाई सेवा सुविधाको लागि मात्र, तर हामी नजाने भयौँ। यहीँबाट हेर्नुहोस्,
दाइले खतरा गरेन यार गाडी।
हाम्रो प्लान क्यान्सल भयो। यही यो भवन सिंहदरबार भन्छ यसलाई होइन। यो 5 नम्बर प्रदेशको सिंहदरबार हो हजुर।
सबै सिंहै सिंह बस्छन् यहाँ,
सिंह बस्छन्, यी काम नभएका पेट भएका मात्रै बस्छन्।
बर्दियाका जस्ता मान्छे खाने।
हेलो भालुबाङ, हामी भालुबाङ चोकमा आइपुगेका छौँ।
भालुमा
यति बेला यहाँबाट हामी लेफ्टतिर लाग्यौँ भने प्युठान स्वर्गद्वारी उता उधर उधर जान सकिन्छ भने यो सिधा रोड हामी बटौली पुगिन्छ।
रोल्पा बिजनसम्म पुगिन्छ।
यसैले उता त जता जानु रोल्पा रुकुम कहाँ जानु जानु तपाईँको इच्छा। हामी यतातिर लाग्यौँ अहिलेलाई भने। यो हो राप्ती नदी अब आउँदैछ।
ल राप्ती नदीको
यहाँनिर हेर्न सक्नुहुनेछ राप्ती नदी। राप्ती नदीको अवस्था अहिलेको यस्तो छ, नदी हो कि नहर हो, खोलो हो।
ल हेर्नु न, जाँदा लिएको आउँदाखेरि देखेन कि। अब हामी कतिवटा जिल्लामा घुमफिर गरिरहेछ त नि।
ल उतैदेखि भन्दै आउनु भैरवादेखि।
ल उहीँ रूपन्देहीबाट जानु पर्यो।
रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बाँके कैलाली अनि बर्दिया।
अनि फेरि फर्किँदा पनि त गर्न पर्यो।
त्यो त एउटै त भयो कि अरू कहाँ थपिया छैन केही? केही थपिया छ र दाजु? कतिवटा जिल्ला गइएछ र भन्नु त? अर्घाखाँची पनि छैन नि त यार बिचमा। तपाईँ बिर्सिने यार
सिद्धगङ्गा 4 किलोमिटर अर्घाखाँची पनि हामी पुगेर अर्घाखाँची के उधौभतिर गएर।
आराखाँची।
छ क्या त्यहाँ पनि
हेलो साथीहरू, ल दिनुस् दिनुस्।
आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला धानखोलादेखि चौडा जाने बाटोको बिचमा यो अहिले के भन्छ,
शिवदेव महादेव
महादेवको पहाड भन्छ होला अहिले सायद, यो यस्तो बनाएको छ। यहाँ हामी फोटो खिच्नको लागि झरेका छौँ। यहाँ
नाग देवताको शिवलिङ्ग उसमा चाहिँ आएको छौँ यहाँ। हेलो, यो यसरी घुम्नु पर्ने रहेछ।
नागदेवताको खतरा
नाग देवता चाहिँ यताबाट माथि यताबाट आएर उहाँ पानी खाएर रहेछ अझै तल खोला। पानीको आवाज सुन्नुभएको छ कि छैन?
कस्तो मिठो फिनिसिङ हो यार।
यताबाट
अझ तलपट्टिको पनि हेर्नु नि त यार।
यसरी पानी खान लाग्यो, माथि नाग आउनु भएछ। यहाँ आइसकेपछि यो उहाँको पुच्छर यहाँदेखि
यसरी यसरी
लाग्यो यार।
नागरे जाने। यसरी नागदेवता आउनुभएछ। ल धन्यवाद।
साथीहरू, कस्तो अनुभव भयो यहाँको?
यहाँ एकदम रमाइलो भयो दाइ। धेरै पछि म यहाँ बसेँ, यतातिरको रोड थिएन। अहिले यो पनि भएको रहेछ, चेन्ज भएछ, देखेर खुसी लाग्यो, घुम्न मिल्ने केही भएछ।
भयो नि त।
पहिला यहाँ जक्सन अलिक उसो गर्ने एरिया थियो, अब हुँदा हुँदै महादेवको ठाउँ भएछ। त्यही हो मैले बुझेको।
तपाईँ केमा घप्लिनु भएको छ?
म नतमस्तक छु, खुसी छु, हर्षित छु, त्यही नै हो।
यति हो त। साथीहरू, हामी यति बेला चनौटामा छौँ र हामी यहाँ खाजा खाँदैछौँ।
7 किलोमिटर भयो भने सल्लाह हिँड्न पाइन्छ होला।
कति बजे दाइ?
4 बजेर 27 मिनट भयो।
अहिले 4:30।
4:30 भयो। अब हाम्रो बुटोलदेखि कहाँसम्म, टिकापुरसम्म पुग्यो होइन लास्ट स्टेसन।
टिकापुरसम्म पुग्यो।
टिकापुरसम्म पुगेर यहाँसम्म आइपुग्दाको भिडियो पार्ट पार्टमा आउँछ कि कसरी आउँछ हेरौँ, तर यो भिडियो चाहिँ यहीँबाट इन्ड हुँदैछ।
आउँछ 83मा आउँछ कि 82मा आउँछ भन्नु।
82मा आउँछ कि 83मा आउँछ भन्ने कुरो चाहिँ कन्फ्युजन छ है। अनि हामी चाहिँ यहीँबाट यो भिडियोको ब्लगलाई खाजा खाएर एन्ड गर्नेछौँ। यहाँ खाजा आउँदैछ, खाजा खाएर ट्याक्कै एन्ड गर्छौँ। त्यसपछि अस्ति जुन बाटो आएको त्यहीँबाट जानु त भयो।
ल त्यही भयो दाइ कुरो। अनि एकदम रमाइलो भयो। अनि मोटामोटी सबै कुराहरू चाहिँ अगाडि हिजो अस्तिदेखि गरिरहेको छ, कसरी आयो के भयो। अब यसैलाई राम्रो मान्छ, अब भिडियो हेरेपछि अझ रमाइलो हुने गर्दछ भन्ने अपेक्षा सहित मेरो
अहिले बाई बाई।
4 3 7 7 शब्द यहीँ टुङ्ग्याउँछु। हस्त।
यता केही
केही छैन, अब खाजा छिटो आइदियो छिटो हिँड्न पाइन्थ्यो भन्ने हो। मोमो नखाएको 3 दिन भयो, त्यही भएर आज मोमो खाऊँ भन्न लागेको छौँ। हेरौँ।
ओके,
धन्यवाद, माया गरिदिनु होला।
धन्यवाद। Keep watching guys.